बालेन शाह र रविजीका बीचमा सल्लाह भएको छैन भनेर जुन यो बजारमा एउटा र्युमर क्रिएट गर्न खोजिराखिएको छ, त्यसैले त हामीले के भनिराखेका छौँ भने रविजीलाई फर्केर आउन दिनु र
त्यस्तो हो भने त राष्ट्रसभाका सांसदहरू बोल्न सक्नु पर्यो नि त, मिडियामा बोल्न सक्नु पर्यो, प्रधानमन्त्रीले बोलेको बोलीको अभिव्यक्तिको खण्डन गर्न सक्नु पर्यो, रवि लामिछाने आफैले पनि बोल्न सक्नु पर्यो क्या, स्पष्टीकरण त दिन सक्नु पर्यो नि।
भारत होइन, खण्डन नगर्ने कुरा छ भने किन खण्डन?
उहाँले भागिराख्नु
हामीले के
सही छ भन्नु पर्यो,
भएको
होइन
सही बोल्नुभयो भन्नु पर्यो।
छ, होइन?
हो त हामीले
हामीसँग प्रमाण छन्।
हो,
राष्ट्रसभाका सांसदले के भन्नु, हामीसँग प्रमाण छन्, मिचेको नेपालले भनेर प्रमाण दिनु पर्यो क्या राष्ट्रसभाले।
दिनु पर्यो।
होइन। ए बाबा, त्यो बोल्ने कुरा के हुन्छ भने कतिपय राज्यसभाका सांसदहरू नयाँ छन्, आला छन्, काँचा छन्, उहाँहरू भाग्नु पनि भयो होला, बोल्नु भएन होला।
त्यो त छुटका पाइन्छ त, सांसद भइसकेपछि, माननीय भइसकेपछि आलाकाँचा भएर पनि छुट पाइएन, बोल्न जान्दिनँ भनेर पनि छुट पाइएन, होइन, नन पोलिटिकल हो भनेर पनि छुट पाइएन।
होइन होइन, बोल्ने अभिव्यक्ति होइन होइन होइन। मैले यहाँहरूलाई चाहिँ के अनुरोध गरौँ भने हिजो जुन हरकत भयो नि संसदभित्र, ती सबै जान्ने सांसदहरू हुन्।
बालेन्द्र शाहलाई आम नेपाली जनताले जुन खालको विश्वास गरेको थियो, सम्भवतः ठुलो विश्वासघात भयो। मैले त पहिलादेखि नै उनी एनिगमेटिक क्यारेक्टर हुन् भन्ने आएको, रहस्यमय पात्र नै हुन् होइन।
उहाँले पुष्टिकरण गर्नुभयो भने त सही हो नि त। फेरि सक्छ के
नेपाली नागरिकहरू चाहिँ अब नेपालले पनि भारतको जमिन मिचेको छ भनेर पुष्टि गर्नतिर लाग्नु पर्यो, खोज्न थाल्नु पर्यो।
होइन, आफ्नो बोलीको उत्तर त प्रधानमन्त्रीज्यूले दिनुहुन्छ नि।
बालेनले कुनै दिन जनताको अगाडि आएर होइन मैले गल्ती गरेँ भन्नुपर्ने अवस्था आउँछ। बालेनलाई कसले रिपोर्ट दिएछ त यस्तो? आजको हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूलाई नेपालले चाहिँ भारतको सीमा मिच्यो भन्ने रिपोर्ट कसले दिएछ त, कसले बनाएछ त?
भारतसँग के भने हाम्रो एउटा साथी हो, एउटा मित्र हो, हामी बसेर छलफल गर्छौँ भनेर आजसम्मको कोही प्रधानमन्त्रीले बोल्न सकेका थियो? अगाडिबाट विवाद हो नि यो विवाद त, अहिले बालेन शाह आएपछिको विवाद होइन नि।
परराष्ट्र मन्त्रालय त्यो वक्तव्य किन निकाल्यो तपाईँ आफै बुझ्नु न। प्रधानमन्त्रीको त्यो स्टेटमेन्ट पछाडि लज्जित भएर निकाले हो। प्रधानमन्त्रीको स्टेटमेन्टले त्यो परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्री लज्जित भएर अब के भन्ने त, अब रफू त भर्नु पर्यो, अब लाजमर्दो भयो। प्रधानमन्त्रीले आएर चाहिँ नेपालले सीमा मिच्यो भन्ने छ, अब कहीँ छैन प्रमाण, कहीँ कतै छैन त, अब के गर्ने भन्दा बिचरा त्यो यति धेरै गाह्रो भएर त्यो वक्तव्य निकाल्न लगाइएको छ कि परराष्ट्र प्रवक्तालाई बिचरा उसले निकालेको छ। राष्ट्रियता, राष्ट्रिय स्वाधीनता भन्ने विषय कसैको रोमान्टिसिजमको, कसैको ग्याम्लिङको विषय होइन।
भोलि रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भेट भयो, होइन?
हो
भेट भइसके पश्चात नरेन्द्र मोदीले पहिला तिमीहरूले अतिक्रमण गरेको अथवा मिचेको जग्गा पहिला फिर्ता गर न भनेर नेपालप्रति प्रश्न तेर्सायो भने के जवाब दिने भने?
होइन, त्यस्तो हुँदैन। के हुन्छ भने बसेर डायलग भइसक्यो होइन, बसेर डायलग गरेपछि।
प्रश्न गर्ने ठाउँ त नेपालले दिइसक्यो त हो।